यार्सा गुम्बा, यार्सा गुम्बा। म निस्किनु पर्ने त्यो डाँडामा रहेछ, त्यो डाँडामा। अनि अलि माथितिर निस्क्यो, यो पहाडले छेकेको छ चट्टानहरूले। अनि त्यसपछि म बाटो चाहिँ यहाँबाट नदेखिने भएको भएर म माथि पुगेँ, यो चट्टानदेखि माथि। माथि पनि यस्तै योभन्दा डेन्जर चट्टान रहेछ। अनि माथिबाट तलतिर हेर्दाखेरि उयोहरू अलि राम्रोसँग देखेको भएर म चाहिँ थोरै कन्फ्युजनलाई हटाउँदै म चाहिँ अगाडि बढ्दैछु। जाने चाहिँ उयो यस्तो छ, यही हो जस्तो लाग्छ मलाई, यही हो जस्तो लाग्छ, हो कि भन्ने कुरा चाहिँ थाहा भएन। अगाडिसम्म बढ्छु, maybe I'll find out my trekking route. हिमाल नै हो एउटा। ट्रेकिङ ट्राभल मनोरञ्जन मात्रै नभएर दुःख कष्ट स्ट्रगल पनि हो। त्यही कुराहरू आज म फेस गर्दैछु। I hope यो मेरो वे हुनेछ, त्यसपछि म ह्याप्पी हुनेछु। म त्यो चाहिँ डाँडामा निस्केँ। हिउँ आयो। हिजो साँझ मात्र पनि अलिअलि हिउँ परेको थियो। यस्तो यो त्यो सोरसोरी भन्छन्, हिउँमा हिउँ नै नभएर सोरसोरी टाइपको।
तल चिप्लेर भाँचियो। लत्तिर सेल्फी स्टिक घटनास्थलमा मृत्यु भए। यहाँदेखि गयो भने चाहिँ तल पुगिन्छ, त्यही भएर सम्हाल्के चल्न परेका। अब चाहिँ धेरै छैन जस्तो छ, तैपनि हेरौँला। यो चाहिँ स्लिपी टाइपको भएर अलि केयरफुल्ली जानुपर्ने बाध्यता। धेरै ठाउँमा त लडे पनि म। एट। अह। ओइट। ओइट। ओहो। म यो माथिको बाटो पनि जान नसक्ने भएर म यो तल्लोदेखि लाग्छु, सायद झनै अप्ठ्यारो छ जस्तो छ। ल अब चाहिँ फाइनल्ली यो उयो पनि क्रस गरेँ। Let's hope अबको रोडहरू चाहिँ यस्तो नआए हुन्थ्यो। जाने कहाँ हो? लु हेर, लु हेर। यो उयो होइन भने चाहिँ फेरि रिटर्न हुनुपर्छ। तनावको विषय। आमा लु हेर, मऱ्यो।